र अब आफ्ना सल्लाह सुझाव तथा जिज्ञासाहरूको लागि म सङ्कल्प ढकाललाई निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब सम्बोधनलाई मैले यथोचित राखेँ, किनभने अब सबैलाई समयको महत्त्व छ, त्यस कारणले सबैप्रति उच्च सम्मान आदर व्यक्त गर्दै म आफ्नो केही कुराहरू यहाँ राख्न चाहन्छु। धेरै कुरा त पूर्ववक्ता गुरुहरूले साथीहरूले बताइसक्नु भएको छ, मैले नोट गरेका कुराहरू पनि आइसकेका छन्। ती कुराहरूलाई ऐजन ऐजन गर्दै समर्थन गर्दै केही कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। र भनेर उहाँले एउटा जिज्ञासा राख्नु भएको थियो, यो कुरा चाहिँ मैले यहाँहरूलाई प्रस्तुत गरेँ। र आगामी दिनमा यस्तो एजिएमहरू गर्दाखेरि चाहिँ एटलिस्ट सञ्चालक समितिले क्यालेन्डर चाहिँ राम्रोसँग हेरिदिनु होला है, क्यालेन्डर हेरिदिनु होला। यहाँभन्दा अघिल्लो वर्ष पनि त्यस्तै भयो, धेरैजना साथीहरूले भन्नुभयो म पनि मुक्तिनाथमा गएर दुई चार कुरा राख्छु भनेको थिएँ, जुध्यो, केही कुरा राख्ने पनि अन्तिममा गर्नुभएको थियो। त्यही पनि अब भ्याइ नभ्याइ जान सकिन्छ कि भनेको उहाँ गएको साथीहरूलाई उहाँ बोल्ने समय सकिएछ, त्यस कारणले गर्दा जान पाइएन। यस्तो कुराहरू किनभने पोखरामा धेरै संस्थाको एजिएम हुँदैन, थोरै हुन्छ, सबैलाई हामीले माया गर्नुपर्ने हुन्छ। त्यस कारणले यी कुराहरू चाहिँ अब हुन त तपाईँहरूलाई सामान्य लाग्ला अथवा त्यसलाई चाहिँ अलिकति बिजनेस तरिकाले पनि तपाईँहरूले हेर्नुभएको होला, त्यो अनुसार गर्नुहोला। किनभने यो कुराहरू तपाईँहरूले गर्दै राख्दाखेरि कम्पनी कतिको सुशासनमा छ, कम्पनी वेल डिसिप्लिनमा छ कि छैन भन्ने कुराहरू लगानीकर्ताले यहाँ नबोले पनि त्यहाँबाट एनालाइसिस गरिरहेका हुन्छन्। यो कुराहरू तपाईँहरूले एटलिस्ट चाहिँ याद गरिदिनु होला यस्ता एजिएमका कार्यक्रमहरू गर्दाखेरि, किनभने यो त महान चाड हो। धेरै चाहिँ म पनि अब यहाँ सकेपछि रामघाट जाँदैछु होइन, त्यस कारणले यो कुराहरू यहाँ धेरै बुवाहरू पनि आउनु भएको छ, त्यस कारणले गर्दा यस्तो कुराहरू तपाईँहरूले गरिदिनु भयो भने आगामी दिनमा यो समूह मास अझ ठुलो हुनेछ। कतिपय तपाईँहरूलाई थाहा छ संस्थाहरूको एजिएम अहिले क्रम नपुगेर एजिएमै भएको छैन। म पनि कति हाइड्रो पावरकोमा गएको छु, एजिएमै रद्द भइरहेछ, किनभने त्यहाँ क्रम पुगेन। हो, त्यस कारणले यो कुरा पनि तपाईँहरूले मनन गरिदिनु होला। यति कुरा मैले राखेँ। अनि त्यस पछाडि अब राख्नै पर्ने कुराहरूमा तपाईँहरूले एजिएमको प्रस्तावनामा लेख्नु भएको छ, जुन तपाईँहरू अब अपग्रेड गर्न खोजिराख्नु भएको छ मुक्तिनाथ विकास ब्याङ्कलाई, यो एकदमै राम्रो कुरा हो, पोजिटिभ कुरा हो, हामी सबैलाई गर्वको कुरा पनि छ होइन। अब हुन त अहिले अब 7 अर्बको पुँजी छ, बोनस पछाडि 8 अर्ब बनाउँदै हुनुहुन्छ र फेरि यो अग्राधिकार सेयरको कुरा पनि यहाँ कतिपय आएन होला, यसको पनि पुँजी थपेर 1 अर्बको गरेर 9 अर्बको कुरा पनि मैले सुनेको छु होइन। अनि यस पछाडि पुँजी त पुग्छ होइन। अब एनआरबीको रुल अनुसार चाहिँ तपाईँले कमर्सियल ब्याङ्कमा जानलाई यो रुल मिनिमम क्राइटेरिया चाहिँ यसले मिट गरेको छ। र अर्को प्रस्तावनामा तपाईँले मर्ज तथा एक्विजिसन भनेर पनि राख्नु भएको छ। यहाँ धेरै कुरा त अघि आएन। अब साँच्चीकै हामी मर्ज एक्विजिसनमा जानलाई रेडी हो अथवा त्यो यसो कपी पेस्ट गरेर पहिलाको कुरा राखिदिउँ न त भनेर राख्नु भएको हो, त्यसको त्यति जोड दिएको मैले देखिनँ। यदि हामी मर्ज तथा एक्विजिसनमा जाँदैछौँ भने विशेष कुरा तपाईँले एउटा कुरा के ख्याल गरिदिनु होला भन्दा विगतमा धेरै ब्याङ्क वित्तीय संस्थाहरू बिएफआइजहरू अब मर्ज एक्विजिसनमा गइसके पछाडि हालत खराब भएका अवस्थामा देखिया छ। 1500-1600मा कारोबार भएका अहिले 400-500मा अथवा 200 तल पनि आइसकेका कतिपय ब्याङ्क वित्तीय संस्थाहरू छन्। त्यो कुरालाई तपाईँले एटलिस्ट फोकस गर्नुहोला। अहिले कस्तो भइरहेछ भने मर्जमा जाँदाखेरि हुन त यो अब हामी गइन्छ गइँदैन त्यसको कुरा त अब अहिले सिओ साहबले नै पछि गर्नुहोला। यदि कस्तो छ भने अहिले मर्ज एक्विजिसनमा जाँदाखेरि सञ्चालक समितिहरूले आफूले राम्रो पोस्ट पायो भने मर्जमा जान सहयोग हुने, तर लगानीकर्ता र संस्था राम्रो हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ विशेष गरेर फोकस गर्नुहोला यदि हामी जाँदैछौँ भने। अरू बुकमा हेरियो फन्डामेन्टल इन्डिकेटरहरू धेरै जसो राम्रा छन्, अहिले राम्रोलाई राम्रो भन्नुपर्छ। इपिएसहरू राम्रो गरिराखेको छ, डिपिएसहरू राम्रै देखिएको छ, धेरै कुराहरू राम्रो छ। र अब अहिले लगभग 18%को लाभांश घोषणा भएको छ। यो अहिलेको वर्षको मात्रै होइन, यो पोहोरको र अहिलेको गरेर 2 वर्षको अलमोस्ट 9%को एभरेजमा हामीले लिन सकिन्छ। हामीले एकदमै धेरै नै दियो 18% भनेर गर्व गर्ने अवस्था छैन। त्यसो भए त 5 वर्षमा एकचोटि 50% दिएर ठुलो भइँदैन होइन। त्यो त लगानीकर्तालाई कसरी फाइदा हुन्छ भन्दा प्रत्येक वर्ष तपाईँले 10% मात्रै दिनुभयो भने पनि, किनभने तपाईँहरूलाई थाहै छ कम्पाउन्डिङ हुन्छ लगानीकर्ता होइन। त्यस कारणले सकेसम्म थोरै भए पनि इच एन्ड एभ्री इयर तपाईँहरूले डिभिडेन्ड दिने, लाभांश खुलाउने आफ्नो लगानीकर्तालाई यो प्रयास गर्नुहोला। हुन त योभन्दा अघिल्लो वर्ष अब त्यो एनआरबीको रुल अनुसार नमिलेको हो, कम्पनी घाटा गरेर लाभांश नदिएको त होइन, तर पनि अझ हाम्रो एक्सपेक्टेसन 20भन्दा एबभको एक्सपेक्टेसन थियो, यहाँभन्दा अगाडिको साथीहरूले पनि भन्नुभयो अब 18% छ। अब अर्को कुरा रह्यो, अरू इन्डिकेटरहरू फन्डामेन्टल इन्डिकेटरहरू राम्रै भइरहँदा अब कुरा अघि पनि आयो, एनपिएलको कुरा आएको छ, खराब कर्जाको कुरा आएको छ। खराब कर्जा हो एभरेज कम नेपालको डेभलपमेन्ट ब्याङ्कको एभरेजलाई हेर्ने हो भने चाहिँ हामी अलिकति कममै छौँ है एनपिएलमा, तर पनि यसमा चित्त बुझाउने अवस्था चाहिँ छैन। कुनै दिन हामी लेस देन 1मा थियौँ होइन, त्यसलाई राम्रो पनि मानिन्छ, हामीले पढाउँदा पनि त्यो कुराहरू फोकस गर्ने गरिन्छ। अहिले हामी अलमोस्ट 3%को हाराहारीतिर चाहिँ एनपिएल छ। यो खराब कर्जा यदि आगामी दिनहरूमा नसुधारिने हो भने कम्पनीलाई यसले र हाम्रो लाभांशलाई पनि यसले असर गर्न सक्छ। र यो एनपिएलको सम्बन्धमा अहिले खराब कर्जाहरूको एउटा थोरै कुराहरू म थोरै एक्सपान्ड गर्न चाहेँ। त्यसकारण तपाईँहरूले एटलिस्ट यो कुरा चाहिँ याद गर्नुहोला, मुक्तिनाथ विकास ब्याङ्क भनेको गरिबको ब्याङ्क हो, तपाईँको कुखुरा पाल्नेको ब्याङ्क हो, भैँसी पाल्नेको, गाई पाल्नेको ब्याङ्क हो। त्यसकारणले बरु कृषितिर त्यो क्षेत्रतिर अलिकति लोन बढी फोकस गरेर हामी चाहिँ अर्को अर्को कर्पोरेट हाउसलाई, ठुल्ठुलो बिजनेस हाउसलाई दिनुभन्दा त्यतातिर फोकस गऱ्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ। किनभने तपाईँले भर्खरै मात्र जेनजी आन्दोलनको कुरा देख्नु भएको छ, भोलि आएर ब्याङ्क वित्तीय संस्थाहरू पनि यस्ता आन्दोलनबाट टार्गेट हुन सक्छन्। यो ब्याङ्क चाहिँ फलानालाई ऋण दिने ब्याङ्क हो भनेर टार्गेट हुन सक्छ। त्यस कारणले यस्ता कुराहरू पनि आगामी दिनमा तपाईँहरूले हेर्नुहोला भन्ने मैले आशा राखेको छु। र धेरै कुरा अगाडिको पूर्ववक्ता गुरुहरूले भनिसक्नु भएको छ। र अर्को कुरा यो शाखाको कुरा आयो, 187वटा हामीसँग शाखा भइरहँदा कतिपय शाखामा अलिकति कस्टमरहरूको घुइँचो बढी देखिन्छ। म आफै पनि यसको युजर हो, कस्टमर हो, किनभने जहाँ लगानी गरिन्छ त्यही हामी कस्टमर पनि भइन्छ। अब कतिपय शाखाहरूमा बारम्बार हामी ठोकिरहँदा अब यहाँ जस्तै यहीँ नजिकै बिरौटा शाखामा नि तपाईँको अब यो छुट्टी अघिल्लो दिन अथवा छुट्टीको भोलिपल्ट चाहिँ एकदमै प्याकाप्याक हुने गर्छ। कुनै दिन म 45 मिनटसम्म लाइनमा बसेको छु। त्यस्तो बेलामा तपाईँहरूले अलिकति शाखाका आफ्ना कर्मचारीहरूलाई अलिकति सहज, त्यस कारणले शाखा धेरै छन् भनेर हामीले गर्व गर्नुभन्दा कुन शाखामा अथवा कस्टमर कति अप एन्ड डाउन भइराखेको छ त्यसको डाटा सङ्कलन गर्न सजिलो पनि छ, अहिले त्यति गाह्रो छैन। तपाईँहरूले त्यसलाई हेरेर सकेसम्म यी 187वटा शाखाहरूलाई चाहिँ कतै कतै मर्ज गर्न सकिन्छ अथवा कतै अति आवश्यक छ भने त्यसलाई चाहिँ अलिकति थप्न सकिन्छ कि भन्ने कुराहरू पनि तपाईँहरूले गर्नुहोला भन्दै फेरि पनि म मुक्तिनाथ विकास ब्याङ्कको 19औँ साधारण सभालाई भव्य र सभ्य रूपमा सफल भएको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।